यसरी लाइन लागेर गऱ्यो भने चाहिँ अलिक सहज पनि हुन्छ।
पारी ढुङ्गा छ नि त होइन, ढुङ्गाहरू।
हो, यसरी अहिले चाहिँ ल हार मान्नु हुँदैन भन्दै हुनुहुन्छ यहाँ।
जस्तो मेयर जस्तो नै लाग्दैन, आम नर्मल एकदम यस्तै हुनुपर्छ नेता त भन्नेले भन्छ, तर हाम्रो लागि यो ग्रेट सोच विचार भएको मान्छेको उनीहरूलाई केही डर छैन, किन कसैको खानु छ, आफ्नो मेहनत खाएपछि कसैको डराउनु पर्दैन जहाँ पनि।
त्यो ठिक छ। कसैले त यो ठिक भएन भन्छ नि त। पुरा पुरा भइरहेछ, खुसी लागिरहेछ। सेभ गर्नु पर्यो नि, बल्ल त्यत्रो मेहनत छ होइन, खर्च भएको छ। अब डोनरहरूले होइन देश विदेशबाट खाइ नखाइ अब होइन खुन पसिना गरेर दिनुभएको छ होइन, उहाँहरूलाई त हामीले जवाब दिनु पर्यो नि त।
हो सबै
त्यही कारणले आज चाहिँ जे होस् खुसी भइरह्यो।
अनि त्यो धमली भनेको चाहिँ नक्कली अभियन्ता, नक्कली अभियन्ताले चाहिँ राम्रो कुरा गर्यो होइन। अब यस्तो सिडिओको कुरा निकालो होइन, नागरिकताको यस्तो यस्तो गरो भनेर निकालो। अनि ऊ पुलिसले सादा पोसाक लाउने पुलिसले।
दर्शक महानुभाव, अहिले पनि निरन्तर यहाँ रक गार्डनको ग्याबिङ वालको लागि चाहिँ अहिले सचेत धराने समूह, श्रमदाताहरू, मेयरहरूका साम्पाङ सबैजना जुटिराख्नु भएको छ। र यहाँ थोरैले पुग्दैन, त्यही भएर पनि अहिले निरन्तर यहाँ काम भइरहेको छ। ल यसरी निकै लामो समय नै भइसक्यो यहाँ हर्क दाई, मेयर हर्क साम्पाङ लगायत थाकी पनि सक्नुभयो होला, भिजी पनि राख्नु भएको छ। निकै ठुलो पानी छ, मैले अघि पनि जानकारी दिएँ र पनि अहिले निरन्तर काम गरिराख्नु भएको छ। यहाँ निकै टाढादेखि आउनु भएको होला, उहाँहरू पनि अहिले यहाँ सघाउँदै हुनुहुन्छ। ल यसरी अहिले यहाँ ल्याउने काम भइरहेको छ। अघिल्लो भिडियोमा पनि मैले जानकारी दिएको थिएँ, यहाँ थोरै मात्र थियो, अहिले धेरै ढुङ्गा थुपारिसकिएको छ भने ल पर देख्न सक्नुहुन्छ दाईहरू। ओहो, खोला बढिरहेको छ, घट्ने नाम लिएको छैन, तर पनि यहाँ दाईहरू खोला भित्रै काम गर्दै हुनुहुन्छ। हामी त्यहाँ जान ओहो सक्ने सम्भावना छैन।
जाउँ सबर आएको हजुर,
रामेछाप
कसरी आइपुग्नु भयो यहाँनिर चाहिँ?
हर्क दाइको देखेर उहाँलाई सहयोग गर्नको लागि
हजुर हजुर, उहाँलाई भेट्नु पनि भयो,
श्रमदानको लागि।
भेट्नु पनि धेरै खुसी लाग्यो, श्रमदान पनि गर्यो, धेरै खुसी लाग्यो।
श्रमदान पनि गर्नुभयो।
उहाँ जस्तो राम्रो मान्छे हुनुपर्छ।
हात भाइको हात छ भन्नु
ए हर्क is great. ल जाउँ,
होइन, कसरी थाहा पाउनु भयो त यहाँ उहाँ श्रम गर्दै
ल
सोसियल मिडियामा देखिरहन्छ त्यही भएर।
मतलब आजै चाहिँ
आज त अनि यहाँ धरान यता घुम्न आउँदाखेरि त्यही देखेर आएको
ए अचानक भेट भयो।
अचानक।
ल
उहाँसँग केही कुराकानी भयो?
नै केही कुरा अचानक श्रमदान यत्तिकै घुम्दै आउँदाखेरि भेटेको, धेरै राम्रो
कस्तो लाग्छ उहाँ? कस्तो नेता, कस्तो मेयर?
सोच विचार भिजन भएको मान्छे, हामी जस्तो युवा नेता अब त्यही हो।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम कमल खड्का हो, हाल रामेछापबाट आएको म।
कमल रामेछापबाट त्यति टाढोबाट आउनुभएछ होइन, तपाईँलाई यहाँ श्रम गर्ने मौका पनि मिल्यो
हजुर, मौका पनि मिल्यो एकदम पक्कै पनि।
र तपाईँले सोसल मिडियामा हेर्नु मात्रै भएको थियो है आज,
सोसियलमा पक्कै हेरेँ, तर वास्तविक त मैले देखेको थिइनँ, वास्तविक हो कि रहन्छ भनेर आएको, तर आफैले आज वास्तविकमा श्रमदान गरेर पनि पाइयो, देख्न पनि पाइयो, त्यही खुसी लाग्यो।
र धेरैजनाले त विश्वास पनि गर्नुहुन्न होला।
होइन, विश्वास गर्नुपर्छ, किनकि त्यस्तो जो विश्वास लाग्दैन त्यो मान्छे मैले आफैले विश्वास गरेको थिइनँ, किनकि त्यो मान्छेले स्वयंले आएर एकपल्ट देख्दा हुन्छ। किन अब म आफैले प्रुभ गर्न सक्छु कि यो ठाउँमा श्रम गर्न सकिने रहेछ, यो ठाउँमा यो साँच्चीकै हो रहेछ भन्ने कुरो आफैलाई प्रुभ हुन्छ आइसकेपछि।
मेयर भन्दा पनि सामान्य नागरिक जस्तो देखिएन अहिले।
आम नागरिक जस्तो, मेयर जस्तो नै लाग्दैन, आम नर्मल एकदम यस्तै हुनुपर्छ नेता त भन्नेले भन्छ, तर हाम्रो लागि यो ग्रेट सोच विचार भएको मान्छेको उनीहरूलाई केही डर छैन, किन कसैको खानु छ, आफ्नो मेहनत खाएपछि कसैको डराउनु पर्दैन जहाँ पनि।
त्यो ठिक छ। कसैले त यो ठिक भएन भन्छ नि त।
हस्।
ल हस्, धन्यवाद। उहाँ दाइ चाहिँ रामेछापबाट आउनु भएको रहेछ, यहाँ मेयर सँग श्रम गर्ने मौका पनि मिल्यो भनेर उहाँ एकदमै खुसी हुँदै हुनुहुन्थ्यो। धेरैजनाले सोसल मिडियामा हेरेर विश्वास गर्नुहुन्न, तर यहाँ प्रत्यक्ष आउनुभयो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँसँग काम गर्ने मौका पनि पाउनुहुन्छ भने मैले पनि। र अहिले चाहिँ विशेष गरी सर्दु खोलामा छौँ।
यहाँ रक गार्डनको संरक्षणको लागि रक गार्डन एकदमै जोखिममा परेको कारणले गर्दा अहिले मेयर आफै लागिराख्नु भएको छ। सचेत धराने समूह त भन्नै पर्दैन, उहाँहरू एकदमै मेहनती हुनुहुन्छ र श्रमदाताहरू पनि धेरै सङ्ख्यामा आउनु भएको छ। यहाँ घुम्नको लागि आउनु हुने महानुभावहरू पनि यहाँ सघाइराख्नु भएको छ। उहाँहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ, सकेसम्म, भेटेसम्म, चिनेसम्म। र धेरैजनामा चाहिँ को श्रमदाता, को काम गर्न आउनु भएको, को घुम्न आउनु भएको भनेर थाहा पाइँदैन। त्यही भएर अब भने चाहिँ म यो ग्याबिङ वाल लाउँदै गरेकोतर्फ जानेछु। अहिले यहाँ ढुङ्गा फाल्ने काम भइरहेको छ, त्यही भएर पनि जान सकेको छैन। ओहो, ल यहाँ हर्क दाई, यता दाई हुनुहुन्छ, सबैजना लागि पर्नु भएको छ। यहाँबाट चाहिँ पास गर्दै ग्याबिङ वालसम्म ढुङ्गा ओसार्ने काम भइरहेको छ। यो चाहिँ यतापट्टि अब ओहो, यो चाहिँ म बाँसतिर जानेछु। ल अहिले अब यहाँ दाईहरू ढुङ्गा पास गर्दै, ल अहिले त धेरै भइसक्नु भएछ। यहाँ चन्द्र बहिनी हुनुहुन्छ र दिदी बहिनीहरूलाई अब त धेरैजना आउनुभयो है।
हजुर
ल अघि
यसो गर्न पाइएन।
ल अघि कम्ती हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँ अब धेरैजना हुनुभएको छ। अलिक सहज पनि भएको छ। ग्याबिङ वालतर्फ लाँदैछु म तपाईँहरूलाई। यसरी सेवारो पसिनै पसिना भइसक्नुभयो, गल्नुभयो, साथीहरू आउनुभयो है।
आउनुभयो
ल अघि थोरै हुनुहुन्थ्यो, अहिले अब
साथी बेगर कहीँ हुन्छ? साथी नै साथी हेर्नु न कति रमाइलो रमाइलो।
साथी नै साथी है। ल यसरी केही गर्नु पर्दा पनि सबैजना एकजुट भयो भने चाहिँ असम्भव छैन भन्ने चाहिँ यहाँबाट पनि प्रुभ हुन्छ। दाइ हुनुहुन्छ। ओहो ओहो, यहाँ अहिले चाहिँ म यो ग्याबिङ वाल तर्फ जाँदैछु। यो ग्याबिङ केही समय अगाडि लगाइएको ग्याबिङ वाल चाहिँ पल्टाएको छ। यसरी ल धमाधम एउटा त लगाइ पो सक्नुभएछ है, एउटा त लगाइसक्नु भएछ।
हजुर
ल अहिले यहाँ धमाधम हुनुहुन्छ दिदीबहिनी।
यहाँ हाम्रो ढुङ्गा बोक्ने मान्छे कम भयो, अलिक धेरै आउँथ्यो कि भनेर नि।
ए ढुङ्गामा चाहिँ अलिक कम भयो है श्रमदाताहरू,
आज अलिक कम भयो। म त एकछिन घुम्नु मात्रै आएको थिएँ, अब पुग्नु पऱ्यो ढुङ्गा।
तपाईँलाई थाहा थिएन?
मलाई चाहिँ थाहा थिएन भन्दा पनि अब यहाँ ढुङ्गा चाहिँ बोक्ने कार्यक्रम चाहिँ भन्ने थाहा थिएन। ढुङ्गा निकाल्ने भन्दाखेरि कसरी निकाल्दो रहेछ भनेर यसो हेर्नु आएको थिएँ।
हजुर,
अनि अब यहाँ थोरै मान्छे देखेर बोक्नु थालेको फेरि ढुङ्गा।
फेरि काम नगरी चित्त बुझेन है, श्रम नगरी चित्त बुझेन।
हजुर अब यो छोडेर जानु पनि माया लाग्यो साथीभाइहरूको।
ल
उयो मेरो यहाँ साथी त फेरि एउटा साथी बिजोग भइरहेको छ, पर रुङ्नु लागेको थियो, बुढी मान्छेलाई लिएर आएको घुमाउँछु भनेर।
ए घुमाउन ल्याउनु भएको, तर अब यहाँ काम गर्दै गरेको देख्दा चाहिँ तपाईँ चाहिँ
ओसो घुमाउनु ल्याएको बोजूलाई पनि चम्काएर होइन घरदेखि संस्कृति पार्क हेर्नु ल्याएको।
हजुर
अनि फेरि काम देखेर अनि लु अब एकछिन चाहिँ सघाउनु पर्यो भनेको, खोइ मान्छे भेला भएन, धेरै धेरै भएपछि निस्किनु पर्यो भनेको,
ल, यो पानीको कारणले गर्दा पनि होला होइन, धेरैजना निस्किनु भएन।
पालो दिनु पर्यो।
यो
होइन यो अब यो धमलीले हामीलाई हैरान बनाएर ननिस्केको नि कति दिन भइसक्यो हिँडेको बिचराहरू होइन।
दिदीबहिनीहरू अहिले निकै हराउनु भएको छ।
अब कुदेको कुदेकै छ नि त, त्यता हैरान बनायो त। अनि एउटा धमेलीलाई हामीलाई हैरान बनायो।
के भन्न चाहनुहुन्छ है? यस्तो अब तपाईँहरू यस्तो श्रमदानमा व्यस्त हुने मान्छे अहिले अब सबै कता कता होइन,
अन्त बिचरा यो हाम्रो श्रमदाताहरूलाई चाहिँ होइन बिच्काउनुको लागि होइन, हाम्रो श्रमदातालाई चाहिँ बाँड्नुको लागि चाहिँ परिचालन गरेको मान्छे हो क्या धवली भन्ने चाहिँ।
बाँड्नुको लागि।
अब नत्र भने त होइन ऊ परिचालित भएर नै आएको हो क्या यहाँनिर हामीलाई बिथोल्नुको लागि। अनि त्यो भएको कारणले गर्दा जनताले चाहिँ अब त्यसरी बुझ्नुपर्छ है। जनताले चाहिँ सबै यो एमाले, काङ्ग्रेस, माओवादी, रासपा, जसपा सबै लागेको रहेछ क्या, कम्मर कसेर यसरी कम्मरमा पटुकी कसेर लागेका रहेछन्। अनि अब उता हाम्रो गृहमन्त्रीले पनि एक्सन नलिने, सिडिओले पनि एक्सन नलिने।
हजुर,
अनि त्यो धमली भनेको चाहिँ नक्कली अभियन्ता, नक्कली अभियन्ताले चाहिँ राम्रो कुरा गर्यो होइन। अब यस्तो सिडिओको कुरा निकालो होइन, नागरिकताको यस्तो यस्तो गरो भनेर निकालो। अनि ऊ पुलिसले, सादा पोसाक लाउने पुलिसले के अरे लागु पदार्थ बेच्छ भनेर पनि लायो उनीहरूले होइन, लायो नि त उसले। तर खै त अनि त्यो त्यस्तो नक्कली अभियन्ताहरूसँग चाहिँ राज्यलाई डर हुँदैन क्या होइन, उनीहरूसँग डर हुँदैन, किनभने उनीहरूले नै चलाएको हुन्छ नि त। र अनि त्यही भएर डराउँदैन राज्य, उसलाई केही कारवाही गर्दैन होइन। यदि हामीले त्यस्तो बोलेको भए अहिले पुलिसले पक्रेर लाँदैन थियो त।
हो। अभियन्ता भन्दाखेरि योभन्दा अघिल्लो वर्ष होला बिरुवा रोप्न पनि धेरै यहाँ अभियानमा हिँडे जस्तो लाग्यो तपाईँहरूसँग होइन?
बाटो
त्यो सबै उसले चाहिँ यो राज्यले नै परिचालित गरेको हो क्या उसलाई चाहिँ। अब यस्तो यस्तो गर, उसको नजिक हो, उसको सबै बुझ, उसको कमी कमजोरी हेर, अनि उसलाई प्रहार गर्नुपर्छ भनेर चाहिँ राज्यले चाहिँ त्यसरी चाहिँ परिचालन गरेको देखियो क्या। यो सबै गर्दाखेरि चाहिँ त्यसरी बुझ्नुपर्छ। ऊ अब म फलामले फलाम काट्छ अरे, फलामले कसरी फलाम काट्यो त? अस्ति अब हर्क साम्पाङ ज्यूले चाहिँ पहिला चाहिँ अभियानहरू बेथितिको विरुद्धमा अभियान चलाएर हिँड्दा हर्क साम्पाङलाई त जेलमा लगेको थियो होइन, होइन जेलमा लग्यो नि त उसलाई त, हर्क साम्पाङलाई त।
हो
अनि उसलाई त खोइ जेलमै लाँदैन त्यत्रो न जथाभावी बोल्दा पनि। त्यसो हुँदाखेरि ऊ भनेको चाहिँ जनताले चिन्नु पर्यो क्या, नक्कली अभियन्ता भन्छ त्यस्तोलाई चाहिँ। त्यस्तो छ, त्यस्तो चाहिँ राज्यले नै परिचालन गरेको हुन्छ। अब उसले कति राम्रो राम्रो मुद्दा त उठाएको छ नि त होइन, तर त्यो मुद्दालाई एक्सनमा खै त एक्सनमा गएको जाने त कुनै काम भएको छैन होइन।
हो,
त्यो कारणले गर्दाखेरि त्यस्तोहरू अब जनताले छुट्याउनुपर्छ क्या। जनताले त छुट्याउँदैन नि त, धेरै बाटो भइसकेको छ कि।
हातमा भएमा खुट्टा पनि हुन्छ क्या।
तर तपाईँहरू कोही कतै कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज नहुनु, त्यस्तोलाई चाहिँ भन्छ नक्कली अभियन्ता।
नक्कली अभियन्ता यसरी।
नक्कली अभियन्ता, नक्कली र सक्कली अभियन्ता भन्छ। अब हिजो हर्क साम्पाङले अभियान गरेको चाहिँ ऊ सक्कली अभियन्ता होइन, अनि यो चाहिँ नक्कली अभियन्ता।
हो
त्यसैले फलामले फलाम काट्छ भनेर चाहिँ उसले जुन उदाहरण चाहिँ दिइरहेको छ त्यो चाहिँ जनतालाई झुकाउनुको लागि दिएको चाहिँ अभिव्यक्तिहरू हो होइन। त्यो त हुनु त कसले पनि उसलाई पत्याउनु पनि पत्याएको छैन। त्यो पनि जो म जस्तै लाटालाटी छ नि त, अझै पनि म चाहिँ साह्रै लाटालाटीमा पर्छु है।
हो,
अनि
के कारणले त्यस्तो लाग्छ तपाईँलाई?
अब म अलिक ढिलो कुरा बुझ्छु नि त होइन। जस्तो कि अब मलाई के, मैले गोरु गाई काण्डमा होइन, गाई काण्ड भयो नि त धरानमा होइन।
हजुर,
अब गाई काण्डमा गाईबस्तुको मासु आखिरीमा अरू अरू देशमा त गाई र गोरु छुट्याउँदैन नि त होइन, बिफ भन्छ, पर्क भन्छ। अनि त्यहाँदेखि अर्को चाहिँ पर्क भन्छ, बिफ भन्छ, यसरी गाई गोरु भनेर त छुट्याउँदैन नि त मासुलाई होइन। हो, यसरी चाहिँ गाईको मासु चाहिँ अब अरू देशतिर फ्रिली खानु पाउँछ होइन, गाई गोरुको मासु खानु पाउँछ। अनि हाम्रो देशमा पनि सबैले खान्छ भित्रभित्र लुकेर। अनि अब त्यो लुकेर खानुभन्दा बरु सरकारले अथोरिटिज दिनु, त्यस्तो कानुनहरू संशोधन हुनु, गाईबस्तुको मासु खाएकै आधारमा मान्छेलाई जेल नहाल्नु, कति गरिब दुखीहरू चाहिँ त्यो कारणले गर्दाखेरि जेलमा परेको छ भनेर मैले
यहाँ एकजना पऱ्यो भाइ,
त्यो बारे तपाईँले आवाज उठाउनुभयो?
पहिला आजभन्दा एक वर्ष होला अगाडि आवाजहरू उठाउँदाखेरि त्यतिखेर त हाम्रो जनक ऋषि दाइले पनि उठाउनु भएको थियो होइन। अनि अब त्यो त्यतिखेर चाहिँ हर्क साम्पाङलाई डाउन बनाउनुको लागि उनीहरूले त्यो अभियान गरेको रहेछ, तर हामी थियो नि त अभियन्ता त त्यतिखेर होइन, हामी चाहिँ प्रयोग भइरहेको रहेछौँ होइन। के सही हो के गलत हो, उनीहरूको लागि चाहिँ मैले भनेको सञ्चिता धमला भनेको चाहिँ डुप्लिकेट अभियन्ता हो क्या। उसले राम्रो राम्रो कुरा गर्छ बाहिर, हो, उसले गरेको कुरा त सत्य जस्तो पनि देखिने, तर उसले होइन के गर्दैन त भन्दा ऊ परिचालित हो, उसलाई राज्यले केही गर्दैन होइन, उसलाई राज्यबाट डरै छैन, किनभने राज्यले चलाएको उसलाई। त्यसो हुँदाखेरि त्यस्तो अभियन्ताहरूले तपाईँहरूको माग मुद्दा कहिले बोल्दैन, तपाईँहरूलाई कहिले न्याय गर्न सक्दैन क्या। त्यसै त्यो चाहिँ हामी जनताहरूले बुझ्नुपर्छ। अब ओरिजिनलले मात्रै तपाईँहरूलाई न्याय दिन सक्छ होइन। अब यहाँ नागरिकता अहिले पनि सिडिओमा नागरिकता होइन, अब म त जनता हो, बोल्नु मिल्छ मिल्दैन, तर नागरिकता चाहिँ के भयो अरे भन्दाखेरि नागरिकतामा चाहिँ अब मिति मिलाउनु पर्ने थियो अरे क्या, जन्म मिति 3 गते जन्मेकोमा अब 2 गते भएछ अरे र 3 गते नै मिलाउनु पर्ने पासपोर्ट र उयो नागरिकता र अनि यो त मिल्दैन भन्यो अरे, सिडिओले सिफारिस लगेर वाडादेखि गयो, अनि मिल्दैन भन्यो अरे, अनि भरे 50,000 दिँदा चाहिँ मिल्छ भन्यो अरे। अब 50,000 दिँदा चाहिँ त्यो कागज मिल्ने, अनि 50,000 नदिँदा चाहिँ त्यो कागज नमिल्ने होइन। यस्तो चाहिँ गरिरहेको छ क्या अहिले यहाँको सिडिओले।
ओहो,
त्यसो हुँदाखेरि यस्तोमा चाहिँ तपाईँहरूले जे भए पनि खिच्नु है, यो जनतामा पुर्याउनु। त्यस्तो कसैले आयो भने यहाँ हामीलाई, यहाँ सत्य गुरुङ हामीलाई सम्पर्क गर्नु, जसलाई सम्पर्क गर्यो त्यो कुराको चाहिँ हामीले छानबिन गर्नुपर्छ क्या, कसरी मिल्दो रहेछ हुन्छ, त्यस्तो हो क्या। अब त्यसरी जाउँ है साथीभाइहरू, नमस्कार।
ल हस्, धन्यवाद तपाईँको समयको लागि। काम गर्दै हुनुहुन्छ उहाँ, धमाधम लामो समय डिस्टर्ब नगराउँ। दर्शक महानुभाव, उहाँ चाहिँ स्थानीय हुनुहुन्छ। अहिले यहाँ उहाँसँग कुराकानी गरेँ दर्शक महानुभाव अहिले। र दर्शक महानुभाव अहिले चाहिँ यहाँ ग्याबिङ वाल हेर्दा हेर्दै सकिँदैन है, ग्याबिङ वाल तयार भइसकेको छ। यहाँ श्रममा आउनु भएको दिदीबहिनीहरूसँग पनि कुराकानी गर्दै अगाडि बढ्दैछु। र अहिले हेर्दा हेर्दै एउटा ग्याबिङ वाल तयार भएर अर्को लाउने सुरु भइसकेको छ। ल यहाँ चाहिँ दिदी बहिनी दाजुभाइ सबैजना बराबर यहाँ काममा लाग्नु भएको छ। ल यसरी दाईहरू आफै लाग्नु भएको छ। आज रक गार्डन यो संरक्षणको लागि जोखिम क्षेत्रमा ग्याबिङ वाल लगाइँदैछ दाई।
हजुर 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 हजुर, यो अलिकति जोखिम भयो कि हाम्रो यो रक गार्डन भनौँ न, रक गार्डनको यो चिल्ड्रेन पार्क अलिक जोखिम भएर चाहिँ हामीले मेयर साहबलाई भनेको थियौँ, जेस आह्वान गर्नुभयो।
हजुर हजुर
मेयर साहबलाई धेरै धेरै धन्यवाद। सबै हाम्रो साथीभाइ सघाउने हुनेहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी सचेत धरानीको सम्पूर्णको तर्फबाट।
हजुर। निरन्तर पानी परेपछि दाईहरूलाई निन्द्रा लागेन होइन, एकदमै तनाव पनि भएको थियो।
हजुर हजुर, हो नि, निन्द्रै लागेन अनि पिर भइरहेको थियो क्या, कतिखेर चाहिँ यो बनाइहाल्ने भन्ने उयो थियो होइन।
हजुर
त्यस आज त्यो पुरा पुरा भइरहेछ, खुसी लागिरहेछ। सेभ गर्नु पऱ्यो नि, बल्ल त्यत्रो मेहनत छ होइन, खर्च भएको छ। अब डोनरहरूले होइन देश विदेशबाट खाइ नखाइ अब होइन खुन पसिना गरेर दिनुभएको छ होइन, उहाँहरूलाई त हामीले जवाब दिनु पऱ्यो नि त।
हो, सबै
त्यही कारणले आज चाहिँ जे होस् खुसी भइरह्यो, खुसी लागेको छ।
खुसी लागेछ है।
कता हौ?
तपाईँहरूको मेहनत होइन, तपाईँहरूको परिश्रम, तपाईँहरूलाई गर्नुभएको विश्वासलाई त जोगाइराख्न पर्यो।
हजुर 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 हजुर, त्यही जोगाउनुको लागि त हामीलाई अब पिर परेर हामी चाहिँ भनिरहेको थियौँ, सबै साथीभाइ पनि आउनुभएको छ होइन।
हजुर
धेरै धेरै अब साथीभाइहरू पनि अब अहिले चाहिँ जे होस् जोडतोडले लागिसक्नु भएको छ होइन।
हजुर।
अनि खुसी लागेको चाहिँ सबैजना हामीले आह्वान गरेको थियौँ, मेयर साहबले नै आह्वान गर्नुभएको थियो होइन, आउनुभयो होइन। सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन भन्न चाहन्छु। यो चाहिँ अब सहयोगको लागि यसरी खोलामा यत्रो पानी झरीमा होइन, अघि त झन् यो पानी परेको बेला खोला ठुलो थियो, त्यहीँबाट पारीबाट सबै ढुङ्गाहरू अहिले पनि साथीहरू मेयर साहबहरू अझै पनि त्यहाँ हुनुहुन्छ।
साथ सहयोगको लागि होइन? हजुर हजुर,
हामी 10 बजीदेखि लागेको नि त, अघि त 10 बजीदेखि लागेर अहिलेसम्म जस कतिवटा जाली यो भइसक्यो होइन। अब उता पनि छ साथीहरू, अर्को सुरु भइसकेको छ।
हो, एउटा तयार भएर अर्को सुरु भइसक्यो र सबैजना एक भयो भने त दाइ असम्भव त छैन रहेछ।
हजुर हजुर, त्यही हो नि, यहाँ अब देखियो क्या, त्यो हो क्या मान्छे अब अहिलेसम्म असम्भव भनेको केही हुँदैन। सबैजना होइन कमिलाको ताती जस्तै मिलेर गऱ्यो भने जुनै अप्ठ्यारो गर्न नसक्ने कामहरू पनि सहज हुन्छ होइन, बनिन्छ होइन।
हो,
केही हुँदो रहेछ भन्ने यहीँबाट हुन्छ नि त, एकजुट भयो भने होइन।
यसरी नै सधैँ अगाडि बढ्नु होला दाइहरू होइन।
हजुर हजुर, हामी त निरन्तरता दिइराख्नेछौँ होइन। यसरी नै अब हामी त यस्तो हो नि त, हाम्रो धरानको विकासको लागि होइन, हाम्रो ठाउँको लागि कसरी हुन्छ हामीले चाहिँ अब सकारात्मक कुराहरूमा चाहिँ हामी चाहिँ जहिले पनि लागि पर्नेछौँ।
हो, हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद। हस्।
यहाँ दाइसँग पनि कुराकानी गरेँ, उहाँहरू सबैजना लागिराख्नु भएको छ र यहाँ खोलामा अहिले ढुङ्गा को लागि सबैजना खोलामा हुनुहुन्छ। अहिले धेरैभन्दा धेरै ढुङ्गा पनि बटुलिसकिएको छ। खोला घट्ने नाम छैन, बढिरहेको छ। र विशेष गरी हर्क दाईसँग कुराकानी गर्ने इच्छा थियो, तर उहाँ चाहिँ खोलाभित्र हुनुहुन्छ, खोलामा हामी जान सक्ने अवस्था छैन। दर्शक महानुभाव, अहिले बाहिर आउनुहुन्छ कि र कुराकानी गर्छु भन्ने चाहिँ छ, तर अब हेरौँ। अहिले यहाँ खोलाभित्रभित्रबाट पनि ढुङ्गा निकाल्ने काम भइरहेको छ। सबैजना लागि पर्नु भएको छ। सबैजना लागि पर्दा असम्भव भन्ने छैन भन्ने लाग्छ। अहिले मेयर आफै नै लाग्नु भएको छ। खोला निकै ठुलो छ। ओहो ओहो, बगाउँछ, बगाउने छ। ओहो ओहो ओहो, कता जानु भएको?
पानी चेक गर्दै
बगाउने छ नि होइन, ठुलो छ नि पानी।
ठुलो छ घटेको। हिजो त
हो, हिजो भन्दा त हिजो आएको थियो, आएको थियो।
तपाईँ आउनुभएको थियो, पुल बोक्दा।
ल ल ल, ओहो ओहो, बगायो है, बगाउँछ यहाँ अहिले। ए पानी आगोसँग चाहिँ जिस्किनु हुँदैन भन्छन् र अहिले चाहिँ यहाँ पानी नाप्ने काम
दौडेर पनि काम छैन झन् खान त सक्दैन नि।
ढुङ्गाले हानेपछि होइन,
एउटा बाघ हुनुपर्छ, यो त यस्तो झरेको त कसो
ढुङ्गामा अड्किराख्नु भएको छ अब।
समय बगाउँछ नि यत्तिकोमा।
ल अहिले यहाँ यसरी बगाउँछ होला हौ आज। दाइहरू
यहाँ भिजेको
यो पाइप हेर्दै हुनुहुन्छ दाइहरू कहाँ छ भनेर।
चेप्टेको छ त्यो।
ल अहिले चाहिँ यहाँ अब ल यसरी लचुमारुवा रक गार्डन जोगाउनको लागि अहिले सबैजना यसरी लागिराख्नु भएको छ। ओहो ओहो बगाउँछ है यो पाइप चाहिँ निकाल्नको लागि। दाइहरू लामो समय भयो, गल्नु पनि भयो होला यसरी उहाँहरू। ल अहिले चाहिँ आउँदै हुनुहुन्छ यहाँ साइनको लागि। यहाँ श्रमदान भइरहेको ठाउँमा नै अहिले बिरामीको आफन्त आउनु भएको छ।
दाजु खै
अहिले यहाँ अफिसको काम पनि यहीँबाट गरिसक्नु भएको छ। अहिले धमाधम यो क्याबिङ हलको लागि सबैजना खटिराख्नु भएको छ। अब चाहिँ यो खोलामा लाइन लागेर ढुङ्गा बोकाउँ भन्दै हुनुहुन्छ। पानी निकै ठुलो छ।
पानी निकै ठुलो छ दर्शक महानुभाव, यहाँ बगाएर तल नै पुर्यायो। ओहो, यहाँ तल दाईहरू आउँदै हुनुहुन्छ। अब
कति हाँस्नु आयो मोटो मान्छेले मजाले बोलायो, चोट लाग्यो होला कि
लाग्यो होला है।
अघिदेखि खोलामा बसेको केही
ओ यसरी लाइन लागेर गऱ्यो भने चाहिँ अलिक सहज पनि हुन्छ।
पानी ढुङ्गा छ नि त होइन, मजाको ढुङ्गाहरू
हो, यसरी अहिले चाहिँ
पनि।
ल हार मान्नु हुँदैन भन्दै हुनुहुन्छ। यहाँ खोला निकै ठुलो छ, त्यही भएर पनि गाह्रो छ। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। यहाँ दाईहरू पारी हुनुहुन्छ। हो,
खोलामै जस्तो ढुङ्गा जस्तो गरौँ न।
खोलामै जस्तो ढुङ्गा है दाई। ल दाई यहाँ माकुम दाई हुनुहुन्छ।
त्यो परा क्षेत्रमा भएको त्यो परा क्षेत्रको ढुङ्गा छ नि, त्यो ढुङ्गा पनि यहीँबाट लगेको हो क्या।
हजुर, तामा ढुङ्गा।
आङ भाङहरूले यहाँबाटै लगेको। र यहाँ हामीले पोहोर भेटेका छौँ, सेम त्यस्तै त्यो राखेका छौँ, आज पनि भेट्यो सानो। त्यो परा क्षेत्रमा राखेको ढुङ्गा त्यही खोलाबाट लगेको रहेछ है।
ल यसरी दाईहरू लाग्नु भएको छ। एकजुट भयो भने असम्भव छैन दाई, एकजुट भयो भने चाहिँ असम्भव केही छैन।
हजुर, त्यसो त म भन्छु त बारम्बार मेयर साहबले भनेको कोट म ज्यादा उच्चारण गर्छु। असम्भव नै के छ र हामी जुट्ने भए, त्योहारका पर्खालदेखि माथि उठ्ने भए, त्यही हो नि, के छ र। एकैछिनमा कतिवटा ग्याबिङहरू सकिन्छ अब, हाँस्दै खेल्दै रमाइलो गर्दै।
हो ल यसरी दर्शक महानुभाव, यो सेफ्टीको लागि बगाइहाल्यो भने त्यहाँ समाउने, त्योबाट बच्ने भनेर यो खोला होइन ह्वात्तै आउन सक्छ नि त, थाहा हुँदैन। त्यही भएर अहिले यहाँ डोरी पनि टाङ्ने काम हुँदैछ। अघि तल थियो भने अहिले निकै माथि ल्याउँदै हुनुहुन्छ। किन?
डोरी पनि बाँधे।
ल दर्शक महानुभाव, यसरी र गार्डनमा चाहिँ धमाधम ग्याबिङ वाल लगाइँदैछ र लगाइसकेपछि कस्तो हुनेछ त्यो बारे पनि जानकारी दिनेछु। ल अहिले चाहिँ सबैजना यसरी लागि पर्नु भएको छ, काम भइरहेको छ। सबैजना दुखी हुनुहुन्थ्यो, चिन्तित हुनुहुन्थ्यो। तपाईँहरू सबैजना नै धेरै माया गर्नुहुन्छ र गार्डनलाई थाहा छ र अहिले यसरी काम भइरहेको छ भनेर जानकारी दिएँ। अहिले यो जोखिम क्षेत्रमा धमाधम ग्याबिङ वाल लगाउने काम भइरहेको छ। एउटा तयार पनि भइसकेको छ भने अर्को धमाधम लगाइराख्नु भएको छ। म्याक्स दाई, सन्तोष दाई, सचेत नारायण समूहबाट दाईहरू हुनुहुन्छ। यो ठुलो टिम छ, सबैजना एकजुट भएर यसरी काम गरिराख्नु भएको छ भने यता मेयर हर्क साम्पाङसँगै दाईहरू श्रमदाताहरू पनि यो ढुङ्गा कलेक्सनको काम गरिराख्नु भएको छ। र दर्शक महानुभाव, मैले यति नै अहिलेलाई जानकारी दिएँ र अब यो ग्याबिङ वाल कस्तो लाग्नेछ, कस्तो बन्नेछ भन्ने बारे म अर्को भिडियोमा जानकारी दिनेछु भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।